हिजो राति सुदन गुरुङले बालेन शाह र रवि लामिछानेलाई धम्की दिए, कुलमानलाई पनि जसरी हुन्छ तिमीहरूसँग मिलाऊ, नत्र हामीलाई एक अर्काको पक्ष लिन बाध्य नबनाऊ। यो बेला भनेको नयाँ विकल्पहरू एक भएर जाने बेला हो, छुट्टै छुट्टै जाने बेला होइन। के गरेर हुन्छ कसो गरेर हुन्छ हामीलाई थाहा छैन, तर जसरी हुन्छ कुलमानलाई मिलाऊ भनेर प्रेसर दिए, धम्की दिए। मध्यरातभरि बालेन शाह, कुलमान घिसिङ अनि रवि लामिछाने बैठक पनि बस्यो, वार्ता नि गर्यो, तर त्यो वार्ता विफल भयो। कुलमान घिसिङ बिचैमा उडेर छोडेर हिँडे। कुलमान घिसिङलाई त्यो मिल्न आउँदाखेरिमा उहाँलाई सम्मानजनक खालको एउटा पद पाएन अरे उहाँले, त्यस कारणले उहाँ त त्यो जनार्दन शर्मा कता माओवादीतिर पो प्रलोपातिर मिल्न जानुभएको भन्ने कुरो पनि आएको थियो। कसरी हेर्नु भएको छ तपाईँले फेरि यो चटकलाई अहिलेको?
होइन, म एउटा कुरा बुझ्दिनँ गोकर्ण भाइ, जनताले यो व्यवस्था चाहेको छैन, यो संविधान चाहेको छैन, यिनीहरू यही संविधानभित्र लड्ने। मैले सुनेको त कुलमानले पनि पालो पालो प्रधानमन्त्री हुनुपर्छ भनेको छ। अनि त्यही पालो पालो प्रधानमन्त्री नहोस्, 5 वर्ष एउटै प्रधानमन्त्री होस्, यहाँ राजनीतिक स्थिरता होस्, यहाँ शान्ति होस् भनेर खोजेको हो नि त्यो परिवर्तन त।
हो।
त्यो चिज नहुने भएपछि यिनीहरू किन बुझ्दैनन् कि जनता यिनीहरूबाट टाढा जाँदैछ? के सुदनले भन्दैमा यो 90 लाख भोटरले हाल्छ? त्यसो भए त सुदनै सबैभन्दा बलियो भइगयो नि, होइन? त्यो त सधैँ छैन। 90 लाख भोटरले खोजेको छ परिवर्तन, यो संविधानमा आमूल परिवर्तन खोजेको छ ताकि जो भ्रष्टाचारी हुन्छ त्यसलाई समातेर जेलमा हाल्ने मात्रै होइन कि त्यसले खाएको पैसा वसुल गर्ने किसिमको कानुन खोजेको छ। यो चिज यिनीहरूले गर्दैनन् भन्ने कुरा देखिराखेको छ। यो त जोकरहरूको यो सर्कस जस्तो म देख्छु क्या यो, होइन? यो गरेर देश कहीँ पनि अगाडि जाँदैन।
कि दुईटा प्रधानमन्त्रीको पद राखिदिने हो एकैचोटि?
होइन, दुईवटा के 10वटा राखे भइगयो नि, 10वटा राखे भइगयो नि कुर्सी, त्यो खोजेको हो त। यहाँ त शान्ति र स्थिरता ल्याउनको लागि त देशमा एकता हुनु पर्यो, देशमा फुट हुनु भएन। यहाँ सबैजना आफू मात्रै आफू मात्रै भन्ने हो भने जनता त जहिले पनि पिछडेको पिछडै हुने भयो नि।
हो।
जनता निराश छ, केही व्यक्तिहरू जसको स्वार्थ पूर्ति हुन्छ त्यसका मात्रै हो। केही दिनपछि हेर्नु सबैभन्दा निराश बालेन हुन्छ, सबैभन्दा निराश ऊ हुन्छ रवि लामिछाने हुन्छ। यो कुलमान सुलमानको त कुरै छोडिदिनु।
भोट दिँदैन जनताले, त्यस कारणले निराश हुने।
होइन, जब परिवर्तन देख्दैन, तपाईँ हेर्नुहोस् न, 7 बुँदे एउटा कार्यक्रम निकालेको छ, त्यो कार्यक्रम कसरी पूर्ति हुन्छ? तपाईँ एउटा हेर्नुहोस् गोकर्ण भाइ, एउटा गाडी 100 किलोमिटरको हिसाबले कुद्छ, एउटा गाडी 60 किलोमिटरभन्दा बेसी कुद्न सक्दैन। सुरु एउटै ठाउँबाट सुरु गर्दाखेरि हरेक घन्टा 40 किलोमिटरको फरक पर्छ, पर्छ कि पर्दैन?
हो।
यो 60 किलोमिटर हिँड्दाखेरि ऊ 100 किलोमिटर हिँडिसकेको हुन्छ, ऊ 40 किलोमिटर अगाडि हुन्छ, अर्को घन्टा ऊ 80 किलोमिटर अगाडि हुन्छ, अर्को घन्टा 120 हुन्छ, 10 घन्टामा त ऊ 400 किलोमिटर टाढा भइसकेको हुन्छ, देख्न पनि छोड्छ। त्यसलाई भेट्छ कसैले? 10 वर्षमा हामी मध्यम आय बनाउने भनेको छ नेपाललाई, हो कि होइन?
सात बुँदेमा त्यो छ।
अहिले छिन छिनमा आविष्कार हुन्छ, छिन छिनमा परिवर्तन हुन्छ।
हो।
अनि 10 वर्ष लगाएर हामी के हुने भयौँ भनेदेखि मान्छे चन्द्रमामा गएर खेती गरिसकेको हुन्छ, हामी भर्खर चाहिँ यहाँ खेती गरिराखेका हुन्छ।
हामी यहाँ मध्यमा आए।
भनेपछि यो 10 वर्षको लोभ देखाएर 10 वर्ष हामीलाई शासन गर्न देऊ भनेको पहिलो कुरा है। दोस्रो कुरा, बालेनकै अब सबै अवगुणहरू आउँछन्, यो मैले निकाल्नै पर्दैन।
हो।
बालेन जस्तो देश बनाउँछु भन्ने मान्छे, काठमाडौँ जस्तो पैसा भएको महानगरपालिकाको समस्या के हो? पहिलो यहाँको समस्या फोहोर हो। दोस्रो, यो बागमती नदीहरूको सफाइ हो, स्वास्थ्य हो।
तेस्रो पानी हो।
तेस्रो खानेपानी हो। अघि ल खानेपानी त भएन भनौँ एकछिनलाई। अघि फोहोर के गरेको छ? जुन चिज 20 वर्ष 30 वर्ष पहिलेदेखि गरिराखेको थियो, यहाँबाट सिस्टो लगेर फ्याल्नु बाहेक अर्को चिज केही गरेको छ?
छैन।
त्यो पनि बेला बेलामा त्यहाँ अवरोध हुन्छ। किनभने त्यो एग्रिमेन्ट बमोजिमको काम महानगरपालिकाले गर्दैन। त्यो रोकेको छ कसैले? त्यो आजको जमानामा टोकियोमा ऊ गएका छन्, न्युयोर्क गएका छन्, युरोप गएका छन्, यसरी फ्यालेको हुन्छ फोहोर। त्यसलाई त कि जलाएको हुन्छ कि रिसाइकल गरेको हुन्छ, त्यही फोहोरबाट मोहर कमाउने भन्ने चलन पनि छ। किन गरेन? किन गरेन?
किनभने उहाँसँग भिजनै छैन।
भिजनै छैन। होइन कि त्यो कालो चस्मा पछाडि आफ्नो कमजोरी लुकाएको छ, आफू अर्कै चिजमा मस्त छ। यो बागमती सफा गर्न सक्नुपर्छ कि पर्दैन? अहिले खानेपानी ल ठिक छ, मेलम्ची आओस् नआओस् ठिकै छ। हामी कहाँमा रेन वाटर हार्भेस्टिङ कुनै ठाउँमा शिवपुरीमा, सुन्दरी जलमा, गोदावरीमा कहीँ पनि एउटा सानो पनि गरिदिएको भए एउटा त्यो नमुना हुन्थ्यो। त्यो त इन्जिनियर हो नि त, हो कि होइन?
हो।
त यो किन गरेन? अब देश चाहिँ गरिदिने कहिले पनि 10 वर्ष हामीले त हेर्नै नपाउने भयौँ नि त।
हो।
हामी के हेर्ने भयौँ भने टिभीमा, आफ्नो मोबाइलमा अमेरिका कहाँ चाँदमा सूर्य पुगिसक्यो, कहाँ पुगिसक्यो, उनीहरूले गरेको खेती, उनीहरूले गरेको प्रगति हेरेर हामी पछ्ताउनुभन्दा अर्को चिज केही हुन्छ? पहिलो कुरा त्यो। दोस्रो कुरा, अब हेर्नुहोस् भोलिदेखि कुरा के उठ्छ, यो सरकार प्रधानमन्त्री कसले बनाएको?
सुदन गुरुङले, रवि लामिछानेले।
कहाँ सुदन, कहाँ रवि लामिछाने? बालेनले बनाएको। रवि त पछि जेलबाट आएको हो नि। पहिलो कसलाई? बालेनलाई भनेको थियो।
हो।
बालेनले के अरे सुशीला कार्कीको नाम दिएको हो, हो कि होइन?
हो।
के अरे प्रतिनिधि सभा भङ्ग कसले गर्नु भन्यो?
बालेनले।
बालेनले भन्यो। प्रधान सेनापति कुरासँग कुरा गर्नु, मिटिङ गर्नु भनेर कसले भन्यो?
बालेनले।
बालेनले भन्यो। यो सरकार बालेनको हो कि होइन? अब बालेनको सरकारले गरेको चुनाव, अझ गृहमन्त्री कसको?
बालेनकै।
बालेनकै। यो चुनावमा सबैभन्दा बेसी हात कसको हुन्छ?
गृहमन्त्रीको।
गृहमन्त्री र प्रधानमन्त्रीको हुन्छ, दुइटै बालेनको। अनि बालेनको सरकारसँग पुराना पार्टी कसरी लड्छ? तपाईँहरू नयाँ पार्टी कसरी लड्नुहुन्छ? त्यहाँ जति पनि के अरे म्यानिपुलेसन हुनुपर्ने हो त्यो त पुलिसले गर्छ, त्यो सशस्त्रले गर्छ, गृहले गर्छ, हो कि होइन? गोली कसले चलाउन दिन्छ आदेश भनेपछि के अरे सिडिओले दिन्छ। त्यो त अहिलेको यो आयोगको छलफलमा त तपाईँहरूले सुनिराख्नु भएकै छ, छ कि छैन?
हो।
अनि यस्तो सरकारको अन्डरमा चुनावको विरोध हुन्छ, तपाईँ हेर्दै जानुहोस्।
चुनावको विरोध त यसै पनि पहिलेदेखि नै भइरहेको हो नि।
होइन होइन, यो सरकार चेन्ज नभइकन चुनावमा नजाने भनेर भन्छ। कि त प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो, गृहमन्त्रीले छोड्नु पर्यो। अहिले यो कुरा बिस्तारै बिस्तारै उठ्छ।
अनि त्यो भन्ने भए त अहिले भनिहाल्थ्यो नि, अहिले सबै चुनावमा जान तयार भइसकेका छन्, जान्न भनिरहेको एमाले पनि जान तयार भइसकेका छन्।
तेरिका उनीहरूको शर्त छ नि, शेरबहादुरले के भनेको छ?
शान्ति सुरक्षा हुनु पर्यो,
होइन, शान्ति सुरक्षा मात्रै होइन, अनुकूल वातावरण बनाउनु।
वातावरण।
वातावरण भनेको चिज यही हो। गृहमन्त्रीले बालेनलाई जिताउनपट्टि लाग्छ, उसैले बनाएको हो। सुशीलाले गुण तिर्नै पर्यो। फेरि एउटा भिडियोमा सबै एकै ठाउँमा छन्, त्यो भिडियोले काम गर्छ। अनि यो के अरे उसले बनाएको के अरे डिप स्टेटले गराएको चुनाव नेपाली जनताले मान्छ?
यो हेर्नुहोस् न, तपाईँको यो कुरा उठ्छ भनेको तपाईँलाई सबैभन्दा पहिले अहिलेसम्म कुनै पनि च्यानलमा यो कुरा उठेको थिएन, आज मैले उठाइदिएँ, अब भोलिदेखि सबैले उठाउँछ।
हो, यो निष्पक्ष हुँदैन चुनाव भनेपछि यसपालि।
कसरी हुन्छ? कसरी हुन्छ? उसले गुण तिर्नु परेन, राष्ट्रपति उतापट्टि लाग्छ,
राष्ट्रपति त दलहरूपट्टि लाग्छ, अर्को पुराना दलहरू।
त्यही त भन्छु, उतापट्टि भनेको विरोधी को त हो कि होइन?
हो, होइन, योभन्दा अगाडितिर पनि चुनाव हुँदा त त्यसै त नि, कुनै न कुनै त सरकार हुन्छ, कुनै न कुनै पार्टीको।
अनि
योभन्दा अगाडिचोटि कङ्ग्रेसको सरकार थियो।
यो विशेष परिस्थिति हो नि त। अरू बेला त आन्दोलनबाट सरकार त फेरिँदैन थियो, त्यो त रेगुलर प्रोसेस हो नि।
हो।
यहाँ के भयो? सरकार पनि, प्रधानमन्त्री पनि आफ्नो, गृहमन्त्री पनि आफ्नो, सरकार पनि आफ्नो, अनि पार्टी पनि आफ्नो भएर यो जुन शक्ति छ, अब नदोहोऱ्याइराखौँ, विदेशी जुन शक्ति छ एकतर्फा चुनाव गराउँदैछ, यसको विरोध अर्को शक्तिले गर्छ र त्यसको नतिजा तपाईँले हेर्दै जानुहुन्छ, यी पार्टीहरूबाट हुन्छ। अब यहाँ के हुन्छ, मैले हिजो राति सोचेँ है, यिनीहरूको सबै अध्ययन गर्दाखेरि मैले के देखेँ भने हर्कलाई यो जुन अर्को शक्ति छ बीआरसी भन्छु नि म, हर्कलाई यतापट्टि जानबाट रोक्छ।
उहाँ त जानुहुन्न।
ए बाबा, जाने ल्याउने चान्स छ, कसरी ल्याउँछ मैले भनिदिइसकेको छु नि, तपाईँले भनेर हुन्छ? तपाईँले भनेको कुनै चिज पुगेको छ? तपाईँ त प्रश्न सोध्न पो आएको त, तपाईँले भएदेखि त सुदनको ठाउँमा तपाईँ कुदिहाल्थ्यो नि अहिले रातारात प्रधानमन्त्री बनाउन त। त्यो उसलाई रोक्छ भनेको। हेर्नुहोस्, आज दुर्गा जाँदैछन् धरान है, दुर्गालाई ले अगर हर्कलाई समर्थन गरिदिए भनेदेखि भोलि अरू शक्तिहरूलाई पनि हर्कलाई समर्थन गर्न लगाइदियो भने ऊ डिप स्टेटकोमा चक्करमा किन जान्छ, उही प्रधानमन्त्री हुन जान्छ नि।
हो।
म दुर्गाको ठाउँमा भए अहिले हर्कलाई समर्थन गरिदिन्थेँ।
हर्क त अहिले पागल जस्तो हुनुभएको छ, जे मन लाग्यो लेख्नु भएको छ, जे मन लाग्यो बोल्नु भएको छ। हिजो रवि लामिछाने र बालेन शाह मिले भनेपछि त उहाँले झन्डै 100 वटाभन्दा बढी त फेसबुकमा स्ट्याटसै लेखे, सायद विश्व रेकर्ड राख्न बेर लाउँदैन उहाँले स्ट्याटस लेख्नेमा।
होइन, को चाहिँ सभ्य हो त? को चाहिँ सभ्य हो? बालेन पनि राति राति 12 बजे स्ट्याटस लेखेर अहिले प्रधानमन्त्रीको क्यान्डिडेट भएको हो कि होइन?
ओ
तपाईँ अस्तिसम्म बालेनलाई भन्नुहुन्छ, अहिले हर्कलाई भन्नुहुन्छ।
बालेनले एउटा लेखेको थियो, हर्कले 100वटा लेख्न थाले क्या, त्यो कारणले हो नि त। 2 घन्टामा 33-35 वटा कतिवटा स्ट्याटस लेखेँ भनेर।
होइन, अब ऊ अहिले प्रचारमा छ, अब अहिले कतिवटा लेख्छ बालेनले चाहिँ हेर्नु न, बरु बालेन चुप लाग्छ। अब बालेन किन चुप लाग्छ भने अब सबैजना बालेनमाथि खनिन्छ।
हो
अघि मैले भनिहालेँ नि, एक त उसका कमजोरीहरू आउँछन्, बचपनदेखिका कमजोरीहरू आउँछन्।
हो
ऊ एउटा ऱ्याप सिङ्गर हो, ऱ्याप सिङ्गरहरूले के के गर्छन् मैले भनिराख्नु पर्दैन, हो कि होइन?
हो हो
कस्तो सर्कल हुन्छ त्यो मैले भनिराख्नु पर्दैन, हो कि?
हो
ती ऱ्याप सिङ्गरको उसको जिन्दगी आउँछ, कालो चस्माको रहस्य आउँछ, आँखा नदेखाउनेको रहस्य आउँछ, हो कि होइन?
हो।
उसका को कोसँग एफेयर थियो त्यो पनि आउँछ, हो कि होइन? जब रेभ पार्टी भन्छन् क्या, रेभ पार्टी भनेको थाहा छ? त्यो कस्तो हुन्छ भने त्यहाँ ड्रग्स खाने, एकदम ट्रिपमा बसेर, अनि त्यहाँ सबै चिज फ्री हुन्छ, त्यहाँ को कोसँग सुतिराखेको हुन्छ, सबैको अगाडि सेक्स पनि गरिराखेका हुन्छन्, सबै त्यो खुल्लम खुल्ला हुन्छ, किनभने उनीहरू अर्को दुनियाँमा हुन्छन्, होइन? त्यस्ता ठुल्ठुला मान्छेहरूले गरेका हुन्छन्, जोसँग पैसा हुन्छ त्यस्तोले मात्रै गर्छ नि त्यस्तो चिज त, त्यसको लागि त पैसा चाहिन्छ।
हो
कि त फिमेललाई चाहिँ पैसा चाहिँदैन, मेललाई त पैसै चाहिन्छ नि त, चाहिन्छ कि चाहिँदैन?
हो
त्यस्ता छन् कि बालेनका, त्यस्ता छन् कि रविका? छैनन् भन्नु मिल्छ? यस्ता चिज सबै खुल्छ।
हो।
अघि मैले त्यसैले पनि हिजो तपाईँलाई भनेको, बालेन अब प्रधानमन्त्री हुँदैन, हुँदैन।
हुँदैन, को हुन्छ हर्क?
अब को हुन्छ त्यही चिज त यहाँ कुरा छ त। अब कङ्ग्रेसलाई बडा अप्ठ्यारो परेको छ हेर्नुहोस् अघि।
हो।
अब खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार। चुनावमा नजाउँ डेमोक्रेटिक पार्टी, चुनावमा जाउँ शेरबहादुर प्रधानमन्त्री। हेर्नुहोस्, शेरबहादुर प्रधानमन्त्री हुनेको चेहरा लिएर गएर कङ्ग्रेसलाई ठ्याक्कै अहिले बालेनलाई युवाले बोक्नु र शेरबहादुरलाई कङ्ग्रेसले बोक्नु एउटै चिज भएको छ, हो कि होइन?
हो
ओली चाहिँ किन ढुक्क छ भनेदेखि ऊ मात्रै एउटा यस्तो पार्टी हो जोसँग चाहिँ भिड्ने, लड्ने, लडाकु कार्यकर्ता छ, अरू पार्टीसँग छैन।
हो, दस्ता छन्।
त्यस्तो अवस्थामा अहिले चुनाव कस्तो हुन्छ भन्न गाह्रो छ हेर्नुहोस्। त्यस कारणले पनि म भन्दैछु, यो अहिले आएका नामहरू कोही पनि प्रधानमन्त्री हुँदैन।
यो हिजोसम्म अस्तिसम्म कुलमान एकदमै राम्रा व्यक्ति, कुलमानले राम्रो गर्छन् भनेर तारिफ गरिरहेको व्यक्तिहरू अहिले जब बालेनसँग के अरे रविसँग कुलमान घिसिङ मिल्न सकेनन्, पदको लोभ गरे, त्यसपछि फेरि त्यही मान्छेहरूले अहिले कुलमान घिसिङलाई सत्तो र सराप गरिरहेछन्। एउटा कर्मचारीलाई नेता बनाइदिएको, उहाँको घमण्ड त कहाँ पुग्यो कहाँ पुग्यो भनेर उहाँलाई गाली गरिरहेका छन् क्या। यो साँच्चीकै यस्तै हो? अब समर्थकहरूले भनेको मानुन्जेलसम्म नेता हाई हाई हुने, नमानेपछि त्यो मान्छे केही न केही हुने, यो चर्चामा पुर्याउने र तल गिराउने काम चाहिँ नेपाली जनताहरूले किन गर्छन् यसरी?
यो यहाँ सहरमा मात्रै हो क्या, यहाँ मान्छेको काम छैन, पेसा भएको छ यो पेसा। तपाईँ हेर्दै जानुहोस्, तपाईँ नै कतिसँग वर्ष कति दुई तिन वर्ष त भएन तपाईँ यो लाइनमा आएको, यो सोसियल मिडिया चलाएको तपाईँ कति वर्ष भयो?
भयो 1-2 वर्ष।
2 वर्ष भयो होला। 2 वर्षमा सैकडौँ मान्छेसँग लिनुभयो, सैकडौँ मान्छेसँग पटक पटक लिनुभयो, मसँग त डेली लिनुहुन्छ नि अघि त।
हो हो।
तपाईँ 4 दिनपछि त्यही मान्छेकोमा जानुभयो भने अस्ति जे भनेको थियो त्यसको उल्टो कुरो भन्छ, भन्छ कि भन्दैन?
हो।
ऊ आफ्नो विश्लेषणमा ऊ आफू टिकेकै छैन। उसलाई सोध्नुभयो भने अस्तिसम्म जो के अरे प्रचण्डको भक्त थियो, प्रचण्डलाई त्यहाँसम्म पुर्याउन थियो, अहिले प्रचण्डलाई त्यसैले गाली गर्छ,
हो।
तर आफ्नो गल्ती स्वीकार गर्दैन, अझ पनि मै जान्ने भन्छ। कि जनताले भ्युवरले त्यो बुझेको छैन। सबैभन्दा राम्रो काम के भएको छ भनेदेखि यो 3 वर्षदेखि यो 79को चुनाव पछाडि जनताहरू बुझ्ने भइसके। त्यो बुझ्ने भएको हुनाले अब ठगहरूको जमाना गयो। जस्तो सुकै चटकै आए पनि यो चाहिँ हातको सफाइ भन्ने कुरा आउँथ्यो। म तपाईँहरूको एजमा त म आफ्नै कमाइ खान्थेँ। म कलेजमा पढ्दाखेरि, कलकत्तामा पढ्दाखेरि म 14.5 वर्षकोमा थिएँ म, हेर्नु। अनि कलकत्तामा त्यतिखेर भारतको सबैभन्दा ठुलो जादुगर भनेको पीसी सरकार थियो। हामी हेर्न जान्थ्यौँ उसको प्रोग्रामहरू, हामीलाई लाग्थ्यो ओहो साँच्चै नै जादु गर्यो जस्तो लाग्थ्यो। अब आज सबैले बुझिसक्यो यो सबै हातको सफाइ हो, यो लाइटको चमत्कार हो, इलुजन हो भन्ने कुरा त सबैले बुझेको छ नि। यो क्यामेराले तपाईँले के गरिदिनु भएको छ भने अब बालेन के हो, नेपाललाई चाहिएको के हो, कसले यहाँ भ्रष्टाचार गर्यो, कसरी भ्रष्टाचार गर्यो, यो एक एक क्षणमा तपाईँहरू जस्ता सैकडौँ क्यामेरा अहिले चलिराखेको छ नेपालमा, होइन?
हो।
तपाईँ 24 घन्टामा हेर्नुभयो भने 100वटा भन्दा बेसी भिडियो भेट्नुहुन्छ। यहाँ छानी छानी छ, कसले ठिक भन्छ कसले ठिक भन्दैन, सबै चिज छ। त्यस कारणले एउटा भन्छ नि हमाममै सब नङ्गे हो भनेर भन्छ क्या। हमाम भनेको त्यो सबै सामूहिक नुहाउने ठाउँ हुन्छ, नुहाउन त लुगा फुकालेर जानु पर्यो नि, सबै नङ्गा हो। यो तपाईँहरूको यो सोसियल मिडिया हमाम भएको छ।
त्यो नाङ्गे नुहाउने ठाउँ भएको छ।
त्यही त कुलमान घिसिङ यदि बालेन शाहहरूसँग रवि लामिछाने मिल्न गएन भने उहाँहरूलाई सायद चुनाव जान्जेलसम्म सबैभन्दा खराब मान्छे भनेर प्रमाणित गरिदिन्छन् होइन नेपाली जनताले।
कसलाई कोसँग मिल्न
कुलमानलाई बालेनहरूसँग मिल्न गएनन् भने
तपाईँ हेर्दै के बालेनसँग जो मिल्न जान्छ त्यसको राजनीति सिद्धियो, अब सिद्धियो।
सिद्धियो, बन्दैन।
अब कुलमानले बाहिरै बस्नु राम्रो, किनभने ऊ
उहाँ त प्रलोपातिर जानु खोज्नु भएको छ फेरि, प्रलोपातिर, जनार्दनको पार्टी।
होइन अब कहाँ जान्छन् त्यो उनीहरूको कुरा हो। अहिलेको राजनीति जति पनि चहल पहल भएको छ त्यो राष्ट्रद्रोही राजनीति हो, चाहे कङ्ग्रेसले गरेको, चाहे एमाले गरेको, चाहे स्वतन्त्र पार्टीले, नयाँ पार्टीहरूले। किनभने देशलाई केन्द्रबिन्दुमा नराखिकन आफ्नो स्वार्थ र आफ्नो उसको लागि, आफ्नो के अरे प्रचारको लागि गर्ने हो भनेर भने हामी जहाँको त्यहीँ हुन्छौँ। मैले अघि भनिहालेँ नि, जुन चिज यहाँ 2 वर्षमा गर्न सकिन्छ, हामीसँग 32 खरब रुपियाँ छ सञ्चित, 12 खरब ब्याङ्कहरूमा छ, कति भयो?
हो।
44 भयो। वर्षको 25-26 खरब रुपियाँ आउँछ भनेपछि 60-70 खरब रुपियाँ छ हामीसँग सम्पत्ति छ। हामीलाई 10 वर्ष लाग्ने अहिलेको टेक्नोलोजीले। तपाईँ 10 वर्षमा बनाउने बाटो तपाईँ 1 वर्षमा बनाउन सक्नुहुन्छ।
भनेपछि यो बालेनहरूले रविहरूले सुरु गरेको राजनीति चाहिँ भिजनको भन्दा पनि पपुलिजमको भयो होइन त?
पपुलिजम भन्दा पनि त्यो पपुलिजमबाट मान्छे टाढा गइसक्यो। तपाईँ एउटा हेर्नुहोस्, मैले आज एउटा कुन चाहिँ भिडियो हेर्दै थिएँ, आफूलाई स्वतन्त्र पार्टीले बीजेपीसँग तुलना गर्यो आफूलाई। कसरी भने प्रधानमन्त्री एउटा अनि पार्टी प्रेसिडेन्ट अर्को भनेर बीजेपीको लाइनमा गएको छ भनेर त्यो जानी जानी तुलना गरेको हो। बीजेपी भनेको चिज के हो थाहा छ? त्यहाँ आरएसएस भन्ने एउटा सङ्गठन छ, बचपनदेखि त्यसको सदस्य हुन्छ, उनीहरूले फिल्डमा काम गरेको हुन्छ अनि मात्रै गएर नेता हुन्छ। यिनीहरू कोही त्यस्ता छन्? अनि बीजेपीसँग तुलना गर्न मिल्छ? त्यो बीजेपी सरकारको समर्थन लिनलाई हामी तपाईँहरूको लाइनमा भनेको छ। मोदीले सबैलाई फ्री घर दिएको छ, फ्री रासन दिएको छ, फ्री टोयलेट दिएको छ। हेर्दाखेरि सानो कुरा देखिन्छ, तर त्यसैले आज तेस्रो शक्ति भयो।
हो हो।
टोयलेट दिँदाखेरि उसले लाल किलाबाट 26 जनवरीको दिन लाल किलाबाट घोषणा गर्यो, सबैले यो चिया बेच्नेलाई बुद्धि नै छैन देश चलाउने भनिदियो। हेर्नुहोस् के भयो भनेदेखि त्यहाँ 65 करोड भन्दा बेसी काम गर्ने मान्छे थियो, त्यो एज ग्रुप हो। त्यस 70 करोड, 70 करोडको आधी त महिला हो नि त, 35 करोड तिनीहरूलाई दिनभरि टोयलेट नभएपछि त बाहिर खुल्लामा उनीहरूलाई दिसा पिसाब गर्नलाई त लाज लाग्ने भयो, अनि दिनभरि त्यो रोकेर राख्थे।
हो
त्यस्तोले काम गर्न सक्दैन थियो, किन सन्चो नभएपछि त गर्न सक्दैन नि त।
हो।
अनि कि बिहान झिसमिसेमा जानु पर्थ्यो कि रात भएपछि जानु पर्थ्यो, उनीहरूको बलात्कार हुन्थ्यो। त्यो टोयलेट दिइसकेपछि के भयो भनेदेखि उनीहरू यदि 5 रुपियाँको काम गर्थे भनेदेखि 20 रुपियाँको काम गर्ने भए, उनीहरूको काम गर्ने क्षमता बढ्यो। त्यसले धनी भएको हो भारत, एउटा टोयलेट फ्री दिँदाखेरि। हेर्नु
हो
5 किलो रासन फ्री दिँदाखेरि के भयो? खानेकुरा तपाईँको बाँच्यो, खानेमा पैसा लागेन।
हो।
अब तपाईँ जति कमाउनुहोस्, 10 कमाउनुहोस्, 20 कमाउनुहोस्, 50 कमाउनुहोस्, त्यो तपाईँले केमा खर्च गर्ने हो भने छोराछोरीलाई गर्ने हो, आफ्नो घरको लागि गर्ने हो। भनेपछि केही किन्ने हुनुभयो तपाईँले। छोराछोरीलाई पढाइमा खर्च गर्ने हुनुभयो, त्यो स्कुल चल्यो। त्यो स्कुल चल्दाखेरि कतिवटा टिचरलाई फाइदा भयो, कतिवटा बच्चालाई फाइदा भयो, त्यो हेर्नुहोस्। अघि त्यस्तै तपाईँको अब कपडा किन्यो, कपडा उद्योग चल्यो, जुत्ता किन्यो, जुत्ता उद्योग चल्यो, त्यसले ट्याक्सले उसले 5 किलो अनाज 80 करोडलाई दिएको छ। 80 करोड, हामी त 3 करोड पनि छैन है। 80 करोडलाई दिँदाखेरि खर्बौँ रुपियाँ लाग्छ, तर त्यसको 3 गुणा उसले ट्याक्सबाट निकाल्छ उद्योगबाट, उद्योगले काम पायो। यसरी हुन्छ। यहाँ त हामी 10 वर्ष पर्खिनुपर्ने, 10 वर्ष भएन भने अनि रविलाई हामीले फाल्नुपर्ने, ती दिन गए भनेको 35-36 वर्ष त हामीले भोगिसक्यौँ नि।
हो।
अब फेरि हामी 10 वर्ष पर्खिनुपर्ने, हामी 10 वर्ष होइन 10 दिन पर्खिन नसक्ने अवस्थामा नेपाली जनता।
अब अस्ति त्यही जेनजी आन्दोलनको कुराले आज रमेश लेखक त्यो बेलाको तत्कालीन गृहमन्त्रीले बयान दिन जाँदैछन् जाँचबुझ आयोगमा। अब आज बयान दिइसकेपछि ओलीको पालो होला, यतिका दिनसम्म म बयान दिन जान्न भनेर धम्क्याउँदै हिँडेको थिएँ, ओली पनि अहिले अन्तिम अन्तिममा आइसकेपछि बयान दिन जान्छु भन्ने खालको कुरा गर्न थालेका छन्। भनेपछि यो धम्काइ र गराइमा कति फरक रहेछ है?
धम्का खराब तपाईँलाई फेरि तपाईँ त अब के भन्नु, मैले तपाईँलाई सुरुदेखि नै यी जान्छन्, यो 12 बुँदे हो, तपाईँ हेर्दै जानुहोस् भनेर म भन्दैछु।
हो।
अघि पनि मैले तपाईँलाई भने, तपाईँ वर्षौँ दिनदेखि सैकडौँ मान्छेसँग तपाईँ ऊ गर्नुहुन्छ, के अरे अन्तर्वार्ता लिनुहुन्छ, सबैले आफ्नो स्ट्यान्ड चेन्ज गर्छन्। म आफ्नो स्ट्यान्ड चेन्ज गर्दिनँ, किनभने मलाई थाहा छ सेतो सेतै हुन्छ, कालो कालै हुन्छ।
हो।
तपाईँले कालोलाई सेतो मिसाउनु भयो भनेदेखि त्यो सेतो रहँदैन, त्यो मलाई थाहा छ।
हो।
मलाई 2 दुनी 4 हुन्छ, त्यो मलाई थाहा छ। तपाईँले 3 भनेर म मान्दिनँ। कहिलेकाहीँ म पनि गलत हुन्छु, किनभने समयमा त्यो परिवर्तन आएको हुँदैन, हो कि होइन?
हो।
त्यस कारणले मलाई भन्छन् मान्छे, तर तपाईँ मसँग यत्रो दिनदेखि डेली आउनुहुन्छ, मैले जसलाई ठिक छैन भन्छु त्यसलाई ठिक छैन भनेर प्रमाणित गर्छु।
हो।
हिजोसम्म मैले हर्क पनि यतै आउँछ भन्दैछु म।
हो।
अब अहिले राजनीति हिजोदेखि मैले राजनीति के देखेँ भने अब भारतले हर्कलाई यता आउनबाट रोक्छ,
भारतले तल आउँछ अब।
अब तल लगाउँछ नि, रोक्छ नि, चाइनाले रोक्छ। किन भन्नुहुन्छ भने अब अरूहरू गाउँघरमा क्रियाशील सङ्घ संस्था र व्यक्ति त छन् नि, तिनीहरूलाई लगेर चाहिँ उसलाई साथ दिइदिन्छ।
हो।
एकछिनलाई भनौँ न, तपाईँ आश्चर्य नमान्नु, दुर्गाले चाहिँ हर्कलाई साथ दियो भने आश्चर्य नमान्नु, चान्स छ नि।
दिने चान्स छ। हो।
किनभने हर्क पनि यता मिलिदियो भनेर भने, यो कतिपल्ट मैले भने हर्क नमिलिकन यिनीहरू चुनावमा जानै सक्दैन भनेर म त अस्तिदेखि भन्दैछु नि। म त अब हर्कलाई छुटाउनु पर्यो यिनीहरूलाई तल लाउनलाई, बालेन र रविलाई, हो कि होइन?
हो।
यी लुसिफरहरूलाई सिद्ध्याउन त एउटा अर्को शक्ति त तयार पार्नु पर्यो कि परेन?
शक्ति।
त्यो शक्ति भनेको गाउँको शक्ति हो। ऊ गाउँमा अहिले केन्द्रित छ, उसलाई तपाईँ बौला भन्नुहोस् जेसुकै भन्नुहोस्, तर भोलि त्यो बौलालाई पनि लगेर त ठिक पार्छ नि त। बौलालाई ठिक पार्ने पागलखाना छ कि छैन?
हो।
त्यो ठिक पारिदिन्छ नि। यसैको नाम राजनीति हो। तपाईँ हेर्दै जानुहोस्, आजै दुर्गाले धरानमा गएर यिनीहरूलाई के अरे सत्तामा आउनबाट रोक्नलाई अमेरिकनहरूलाई, यी डिप स्टेटलाई, यो सरकारलाई मनपरी गर्न रोक्नको लागि चाहिँ हामीले चाहिँ हर्कलाई साथ दिन्छ भनेर भनिदियो भने आश्चर्य नमान्नु।
हर्कलाई साथ दिउँ।
यो राजनीति हो। मैले आज चेन्ज गरेँ किनभने परिस्थिति मैले चेन्ज गरेँ होइन। म त बालेन र के अरे देश बनाउँदैन भनेर त अहिले भर्खर प्रमाण दिइनँ मैले।
हो।
प्रधानमन्त्री उसको, गृहमन्त्री हुन्छ, सरकार उसको, अनि आर्मीले पनि बालेनलाई त बचाएकै हो होइन, साथ दिन्छ भनेको।
फेरि पनि बचाउँछ।
बचाउँछ किन नि, बचाएकै हो। आर्मीले त्यो सरासर झुट किन बोलेको कि के अरे नगरपालिकाको चाहिँ दमकल चाहिँ गएको थियो, रोक्यो जनताले भनेर।
दमकल।
उसले आर्मीले त प्रधान सेना के प्रधान न्यायाधीशको कुरा काटेको छ, हो कि होइन?
हो।
अनि यस्तो फुच्चे खेल खेलेका छन्। अनि अब सबैको अब पोल खुल्छ यो, को कहाँबाट सञ्चालित छ, को डिप स्टेटबाट सञ्चालित छ, को अमेरिकाबाट सञ्चालित छ, को चाहिँ कसले चाहिँ आतङ्कवादीको सहयोग लिएको छ, कसले चाहिँ कट्टरपन्थीको सहयोग लिएको छ, यो तपाईँहरूको एक एक छिनमा खुल्छ क्या। अनि यस्तो एक एक छिनमा परिवर्तन हुने युगमा तपाईँ 10 वर्ष चाहिँ हामीलाई टाइम दियो, हामी यहाँ पुऱ्याइदिन्छौँ भन्यो भने 10 वर्षसम्म त्यो भोको मान्छे मरिहाल्छ नि, अनि 10 वर्ष पर्खिन्छ। अनि यस्ता बेकुफ नेताहरूको चक्करमा पर्नु हुँदैन।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।